अनि नत्र पारी जानुपर्छ।
नुबो त के चाहिँ हो।
एकछिन बस्ने है, ऊ त्यहाँ गर्छु त्यस्तो।
सुखको बेला हामीले अँगालोमा आबुरा आमाको कोखबाट के लिएर जानु रहेछ आखिरमा। आखिरमा आज सदा सर्वदा धन्यवाद छ हजुरलाई, सदा सर्वदा सुख शान्ति समृद्धिको कामना गर्दै लोसारको पावन अवसरमा तपाईँको घर आँगनमा धर्मको दियो बलिरहोस्, शान्तिको दियो बलिरहोस्। सुखको दियो भनेको हेर्नुहोस्, मनमा सन्तुष्टि हो। जब कसैको मनमा सन्तुष्टि दौडिरहेको हुन्छ, चारैतिर उज्यालो देखिन्छ। जब आँखा चिम्म गरेर गएको दिनमा हाम्रो यो बाटो जब आँखामा
भनेको रहेछ त्यहाँ त्यस्तो।
अघि नै आउनु हो? ए ल, अँ भर्खरै। नमस्कार हजुर, नमस्कार। अँ।
आन्टी त्यसले हेर्न फुपू भन्नु।
कसले?
के भन्नु भनेको कपिल क्या, कपिल साइडको।
तपाईलाई पानी पिउन मन लागेमा
यहाँ
लाइनमा बस्नु पर्यो नि त।
यहाँ हाम्रो भान्साघरको वरिपरि हामीले 3-4 वटा ठाउँमा पिउने पानीको व्यवस्था गरेका छौँ।
पर्छ नि।
खाना पनि आजको खानाको प्रायोजन पनि तमुपेली सङ्घ कास्की जिल्लाको संस्थापक अध्यक्ष स्वर्गीय लेफ्टिनेन्ट पूर्णबहादुर मोक्चे तमुको
हँ?
यो हो र के लाइन भनेको त झन्।
श्रीमती पूर्ण कुमारी कुप्से तमुबाट भएको छ।
ए म त यस्तो सोचेँ कि।
पुष्प तेल्मे तमुज्यूले पिउने पानीको प्रायोजन गर्नुभएको छ। हामीले पिउने पानी।
नमस्कार नमस्कार बहिनी, सबै मुवा? अँ ठिकै थियो। आज रूपो लाउन आइदियो क्या आज? लाएको छैन, अब एकछिनमा लाइनमा बस्नु पऱ्यो नि।
प्रथम र द्वितीयको लागि हामी छौँ। पुरस्कार प्रदान हुनेछ भने त्यसको साथमा मेडल र प्रमाणपत्र पनि तपाईँहरूलाई हामी प्रदान गर्नेछौँ। अब तयार हुनु पर्यो होइन? अब हामीले कतिको घिउ खाएका रहेछौँ, कतिको दुध खाएका रहेछौँ। अब प्रस्तुत हुन्छ यो 11.5 तम हुनुहुन्छ। उहाँ हङकङमा बस्नुहुन्छ भने नेपालमा ताप्लेजुङबाट उहाँ पोखरै आउनु भएको छ यो प्रायोजनको लागि। र प्रथम 5000।
यो बीचमा तमु पेलुसङ केन्द्रीय युवा समितिका भएको छ, यहाँको सदस्यहरू जानुभएको छ र यहाँ प्रस्तुत गराउनु भएको छ। धेरै साथीहरू तमु पेलुसङ केन्द्रीय समितिका युवा समितिका सम्पूर्ण कलाकार साथीहरू ध्यान दिनुहोला साथीको लागि र यो सम्पन्न गर्नका लागि केही देख्नुहुन्छ सचिवज्यू? अलि अगाडि आउनु पर्यो साथीहरू, अलि अगाडि। बोन मार्गी तमु पेलुसङ भनेर लेखिएको छ। साथी खोला ल, यसमा तमु पेलुसङ ताप्लेजुङको इकाइ कमिटी
के भयो यो बुद्ध
खिचेन कि
हजुर बहिनी। ल ल आयो आयो, सेभ गर्नु हजुरलाई।
प्रदान गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
सन्चैहरू हुन्छ।
चान्दादाता अथवा हामीलाई रकम प्रदान गर्नुहुने सम्पूर्ण दाताहरूलाई उहाँहरूलाई
ल ल आउनु आउनु।
तपाईँहरू सक्नुहुन्छ भने आज हामी मध्य राति 12 बजीसम्म पनि यो निरन्तर चलिरहनेछ। हाम्रा राष्ट्रिय
धेरै राम्रो आर्ट कहाँ गर्नुभएको नि यो?
हामीले यहीँ बनाएको हो, यहीँ बनाएको हो।
हजुर, यही आफै बनाएको हो?
होइन, यहाँ बनाउने मान्छे आएको छ, एउटा आर्ट आएको छ रोल्पादेखि, रोल्पा।
तपाईँहरू कहाँबाट आउनुभएको? हजुर, ए रोल्पादेखि। आमा ल धन्यवाद। म विमल गुरुङ है।
शिव गुरुङ।
हजुर ल धन्यवाद। आज हाम्रो रोल्पाको दाजुभाइहरू है, धेरै खुसी लाग्यो यति टाढाबाट पेलुसङमा आउनुभएकोमा धेरै धेरै धन्यवाद छ। लोसारको शुभकामना।
हजुरलाई पनि शुभकामना।
ल धन्यवाद।
अहिलेसम्म चौधरी 32 भन्दा बढी
ह्याप्पी लोसार हाम्रो दिदीलाई। ल धन्यवाद।
सफल पार्नका लागि सम्पूर्ण सहयोगदाताहरू आउने क्रम जारी छ। त्यसैमा हामीलाई पोखरा 11 रामपौवा निवासी।
हाम्रो नाल्माको लामो गुरु नै आउनुभयो रहेछ।
पनि परेको हुँदैन, तर आफ्नो यो पुग्छ र जति यो हुन्छ हेर्नुहोस्। अब संरक्षण गरौँ, संरक्षण गरौँ र यही सहयोग सन्तुलन जारी रहेको छ।
दुईजना चिनेन।
बोन गुरुङ बोन तमुले आज पहिलोचोटि यहाँ पेलुसङमा आएर गुरुहरूको आशीर्वाद लिँदैछ है मिस्टर बोनले। एकैछिन हजुर। नाल्मो गाउँको हाम्रो बोनपो लम गुरुबाट बोन गुरुङलाई रूपा लगाइदिँदै
ए
को लाम गुरु हो फेरि उहाँ चाहिँ गोर्खाको हो नि होइन? ए गोर्खा हो तपाईँहरूको, धन्यवाद हजुर। ल धन्यवाद छ है तपाईँहरूलाई। ब्लेस्ड बाई our Bonpo गुरुहरू,
बोन्पो लामाहरूको आशिष।
बोन्पो लामा, बोन्पो पचु, बोन्पो घ्लेप्रे,
घ्याब्रे घ्याब्रे।
उहाँहरू नै हाम्रो मुख्य गुरुहरू हो कि, उहाँहरूलाई मान्नु पर्यो।
भन्छु।
हाम्रो बोन्पो लामा बचाउनु पर्छ सबैले। धन्यवाद। ल हजुर है, नमस्कार।
पैसा दियो।
सक्छौँ। त्यति मात्र होइन, अब हामी छिटै नै अब हाम्रो तर्फबाट प्रवासबाट पनि सक्दो सहयोग रकम आज नै भएको छ। कृपया उहाँलाई जोरदार तालीले सम्मान गरौँ। हामीले उहाँलाई स्वागत गरौँ। पहिलोपटक हामी उहाँलाई स्वागत गर्दैछौँ। सम्मान एका बन्नु पर्यो कि बासा, कि एका बन्नु पर्यो कि भने बासै बन्नुपर्छ। अब हामी बिचमा रोमन आइसक्नु भएको छ मिस गुरुङ।
धन्यवाद छ तपाईँलाई। मेरो अलि स्वर अलि बिग्रिरहेको छ, सो क्षमा चाहन्छु त्यसका लागि। फ्याफुल र आउँदै गरेको यो लोसारको उपलक्ष्यमा जुन कार्यक्रम भइरहेको छ त्यहाँ तपाईँ हेर्दाखेरि निकै राम्रो रङ्गी बिरङ्गी लुगाहरू लगाएर, पोसाकहरू लगाएर उपस्थित हुनुभएको छ आफ्नो छुट्टै गरगहनामा। यसरी यहाँबाट स्टेजबाट हेर्दाखेरि चाहिँ निकै रमाइलो लाग्छ। तर चित्त नबुझेको कुरा के छ भने, यो मञ्चमा आइसकेँ त्यही भएर दुई चार शब्द राख्छु म। चित्त नबुझेको कुरा के छ भने, हामी भनेको एउटा प्रतिनिधित्व गर्ने मान्छे हो। हामी सिङ्गो तमु जातिलाई प्रतिनिधित्व गरिरहेका छौँ। चाहे म विदेशमा बसेर होस्, चाहे म यहीँ आएर पनि आफ्नो लाई एकचोटि हेर्नुहोस्, तपाईँलाई के लाग्छ त्यो साँच्चै नै त्यो पोसाकले तपाईँले प्रतिनिधित्व गरिरहनु भएको छ त? के अब आउने पिँढीहरूले चाहिँ त्यो पोसाक हेरेर यो मेरो वेशभूषा हो भनेर साँच्ची नै सोच्छन् त, केही सिक्छन् त?
एकचोटि हेर्नुहोस्, हामीलाई अहिले लाइभ पोखरा टेलिभिजनबाट विदेशमा रहनुभएका सम्पूर्ण गुरुङ तम्मु समुदायका मानिसहरूले हेरिरहनु भएको छ। हो, हामी त भाग्यमानी छौँ कि हामी यही देशमा बसेर हामी हाम्रो मामा माइजू, हाम्रो बुबा आमाबाट सिक्ने मौका पाउँछौँ। तर के हुन्छ भने विदेशमा बस्नुहुने अथवा जन्मिनुहुने जति पनि तम्मु समुदायहरू हुनुहुन्छ, उहाँहरूले त हामीलाई हेरेर नै त बुझ्ने हो नि त। तपाईँहरूलाई यही फेसबुक लाइभ मार्फत अथवा टिभी मार्फत न हेरेर त आफूले सिक्ने हो नि त। त्यसैले अलि राम्रोसँग प्रतिनिधित्व गरिदिनु होला भनेर म विनम्र अनुरोध गर्दछु। र अब धेरै त के कुरा गर्ने, अलिकति छुच्ची।
रूपमा अगाडि बढेर चाहिँ आफ्नो चाहिँ नाम रोसन गर्न सक्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद।
तयार पार्ने हाम्रो जुन योजना हो, यो योजनामा तपाईँको पनि हातेमालो रहनेछ, तपाईँको साथ र सम्मान ग्रहणकै क्रमलाई जोड्न चाहन्छौँ।
तमु पेलु सङ्घ जिल्ला समिति झापाबाट पनि हामीलाई 13,500 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि कतै हुनुहुन्छ भने अध्यक्षज्यू झापाका तमु पेलु सङ्घ जिल्ला समिति झापाका कोही अध्यक्ष अथवा कोही हुनुहुन्छ भने स्टेजमा
नमस्ते। हाम्रो पेलुको कुन छ? यो हो तमुछ्याल हो त?
उपस्थित हुनुहुन्छ भने स्टेजमा आएर यो सम्मान ग्रहणको लागि अनुरोध
आएर
एउटा ए एउटै है यो,
गर्दछौँ। र यो कार्यक्रमलाई हातमा हात साथमा साथ दिनको लागि मुख्य प्रायोजकको रूपमा सनराइज ब्याङ्कले हामीलाई सपोर्ट गर्दैछ र सनराइज ब्याङ्कले हर क्षेत्रमा हाम्रो यो सहयोग मात्रै होइन, यो उहाँहरूले हाम्रो बचत, हाम्रो मोटा रकमलाई ब्याजमा सनराइज ब्याङ्क मेन रोड पोखरामा रहेको जानकारी तपाईँ चाहन्छु।
अरू सबै छ मसँग। ए ब्याज कति हो ब्याजलाई? 250। मसँग छ एउटा छ न त, पहिल्यै छ। कोही बोको फोटो
यति मात्रै होइन, हामीलाई गरिमा विकास ब्याङ्क, गण्डकी विकास ब्याङ्क र गोर्खा बचत ऋण सहकारी संस्था लिमिटेड र पोखरा रोयल सहकारी संस्था लिमिटेड, त्यसै गरी कैलाश विकास ब्याङ्क र ग्लोबल आइएमई जो तपाईँहरूले यहाँ देखिरहनु भएको छ,
ठुलोको 500। ए यसको चाहिँ 500। ओहो चुल कति छ? 350। यो र यो गरिदिनु न दुईवटा।
यस्ता संस्थाहरूले हामीलाई सहयोग गरिरहेको छ।
ए धुलो आयो।
र अब हामी
रुपियाँ प्रदान गर्नुभएको छ, प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शन छ्याजलो ngolo
उनी पनि आइपुग्नु भएको छ।
लोसरै ले मलामु।
उहाँ यो कार्यक्रमको सांस्कृतिक उपसमितिको सदस्य पनि हुनुहुन्छ।
अहिले त आसी पनि हाटेर मलाई मात्रै भन्नुपर्ने देखिन्छ के, होइन?
र अब फेरि आउनेबित्तिकै यहाँ नाचगान त हुन्छ नै, अब यहाँ कति उफ्रने, कति नाच्ने, कति मजा लिने सांस्कृतिक कार्यक्रमको।
त्यही हो। ल
र कलाकार साथीहरूलाई नृत्य प्रस्तुतिको लागि हामी अनुरोध गर्छौँ।
त्यही लोसारकै रमझममा अस्ति गाउँलेहरूलाई मनाइदियो कार्यक्रम गरेर।
र हामी नृत्य सङ्घ पनि आज मैले उद्घोष गरिरहेको छु बारम्बार, हाम्रो विशेषका क्विनहरू इन्द्र गुरुङ, त्यसै गरी इन्द्र गुरुङका साथसाथमा अन्य कलाकार साथीहरू आइसक्नु भएको छ, उहाँहरूको तर्फबाट प्रत्यक्ष बेहोरी प्रस्तुत रहनेछ।
यो किताब चाहिँ छ मसँग। यसो कति हो बहिनी यिनीहरू? हजुर।
केही क्षणसम्मको लागि हामी उहाँलाई केही समय पुर्याइरहेका छौँ।
यसलाई के भनिन्छ नि?
हाम्रो इन्द्र बहिनी चाहिँ मुसु मुसु हाँस्दै हुनुहुन्छ, मेरो पालो कहिले आउला भनेर।
हजुर,
हामीले आज मात्रै होइन, हिजो पनि उहाँलाई त्यति पुऱ्याएको छौँ, तर उहाँहरूलाई हामीले किन पुऱ्याएको भने अब आफ्नै एउटा निधि उहाँहरू हुनुहुन्छ, गुरुङ भएर गुरुङ समुदायमा जन्म लिएर संस्कार संस्कृतिको संरक्षण सङ्वर्धन
छोपतेको कैदो। यो के हो नि? ए हाम्रो कोइबोदीको प्रतिमा भनौँ न यो।
84 वर्ष वर्ष
ए यो कसले बनाएको हो? दिल सिक्लेसको हो।
म त्यहाँ पुगेर पनि आएको हो र त्यहाँ केही कुराहरू भनिरहेको यो कारणले
अनि बहिनी कहाँको हो नि? स्याङ्जा। मि त छ।
भनेर उहाँहरूलाई अनुरोध गरेर उहाँहरूले नै थोरै नेपाली भाषा हुन्छ मैले कहाँ
ल म विमल प्ले है, धन्यवाद, नमस्ते। म विमल प्ले है बहिनी। ए हाम्रो सोल्टी राजालाई राम्रैसँग चिनजान छ। यसो आज आउने बेलामा यसो डकुमेन्ट्री बनाइदिउँ भनेर मोबाइलले भने पनि। ल ल हुन्छ, ल धन्यवाद। फेरि भित्ती चुक्क तेरा है।
आधिकारिक विशेषता
यो 1000।
यो कार्यक्रममा
अँ अँ
भित्र त्यहाँ गार्ड राख्नुभएको छ है, उहाँहरूले गार्ड राख्नुभएको छ। र यसमा उहाँहरूले के भन्नुभएको छ भने यो मेलामा आउन मुख्य
3000। ए ल ल ल।
बचतकर्ताको सुविधालाई ध्यानमा राखी बचतकर्ताहरूमा स्वास्थ्य बिमा योजना प्रदान गर्दै आएको छ। सनराइज ब्याङ्कसँग सम्झौता भएका अस्पतालहरूमा गरिने उपचार खर्चमा भत्तावालाहरूले क्षतिपूर्ति पाउनुहुन्छ।
दिदी यो कति हो यसको बोन प्रार्थनाको? हजुर 400। ए ल।
पहिलो फाइदा, यो योजना अन्तर्गत बचतकर्ताले खातामा 31% सम्मको फाइदा लिन सक्नुहुन्छ, जसमा ब्याज 6% रहेको छ बचतको ब्याजदर भने 25% स्वास्थ्य बिमा योजना अन्तर्गत ब्याङ्कले गर्नु अथवा भर्ना गर्न यसको लागि पनि यो योजनालाई हजुरहरूले दाबी गर्न सक्नुहुन्छ।
अनि यो 250। ए ल धन्यवाद। मलाई यो सानो चाहिँ दिनु न एउटा। तपाईँ आफै व्यक्तिगत रूपमा गर्नुभएको कि यो कुनै संस्थागत हो? यो संस्थाबाट हो तपाईँको?
यसको बारेमा त्यति म गर्नु
व्यक्तिगत ए संस्थाबाट यो पैसा संस्थामै जान्छ होइन? तम तम तम। कति हो एउटालाई भैया? भाइ कति हो एउटालाई? ओ हाम्रो प्ले भाइ सबै मुवा। कहाँबाट ल्याएको यो भाइ? यो नेपालकै हो? नेपालकै हो यो? कुन ठाउँको नि? कुन ठाउँको नि? पराथवा कुन जिल्ला हो? ए ल धन्यवाद सबैलाई बदाम खुलाइदिएकोमा।
सहयोग राशि रहेको छ 75,525 रुपियाँ। कृपया पञ्चमान योलुसम्बु स्टेजमा आइदिनुहोला यो सम्मान ग्रहणको लागि। र सम्भवतः आउँदै हुनुहुन्छ उहाँ
म पेलुतिर छु हजुर।
र यो सम्मान प्रदान गरिदिनुहुनको लागि म तमु पेलु सङ्घ केन्द्रीय समितिका पूर्व अध्यक्ष एवं सम्मान प्रदान गर्दैछौँ।
सबै मुवा।
यस्तै पालो हाम्रो पनि आउँछ भन्ने। दोहोरी सुन्ने कि नसुन्ने हो?
चिसोलाई टच हुनुपर्छ क्या, त्यस्तै पऱ्यो भने पाउँछ भाइ।
यताको मात्रै नाच्ने, यताको पनि नाच्दै ननाच्ने हो।
छुनु पर्यो।
ल अब हामी दोहोरीको धम्काइहाल्छौँ।
बियर छुनु पर्यो।
ल ल गर्नु त।
त्योभन्दा अगाडि दोहोरीको साथमा अब हेर्नुहोस् है, अहिलेको जमाना कस्तो भयो भने कुनै पनि काम मात्र म्युजिकको साथमा हुन्छ है। म्युजिकको साथमा गर्दैछौँ। सम्मान पत्र ग्रहणको लागि बुद्धि प्रसाद फ्रोम्से तमु उहाँको
है त्यो बियर खाने भनेको।
बुद्धि प्रसाद तमुले ग्रहण गर्ने बुद्धि प्रसाद फ्रोम्से तमु है।
होस् मलाई गर्नु भयो भयो हुँदैछ रेकर्डमा। हजुर
ल उहाँ आउँदा आउँदै हामी प्रश्न गरिहाल्छौँ अब। र सङ्खुवासभाबाट जति पनि आउनुभएको महानुभावहरूलाई, हाम्रो पेतालुगावादी महानुभावहरू, हाम्रो बौद्ध धर्मावलम्बी महानुभावहरू सङ्खुवासभाबाट आउनुभएको छ, उहाँहरूलाई कृपया आफ्नो गृह जिल्ला फर्किनको लागि गाडी तयारी अवस्थामा रहेको जानकारी गराउन चाहन्छु।
कसरी छुन्छ त यार?
र अब छेलो हान्ने कार्यक्रम चलिरहेको छ।
ल यार यता यार कि त छोछ यार, छोछ यता
कतिपयको ध्यान आकर्षण उता, कतिपयको यता। अब हामी दोहोरी प्रेमीहरू यता, छेलो हान्ने
छुनुपर्छ रे, छुनुपर्छ रे। मैले सबै छुन्छ है, तर
प्रतियोगीहरू उता हुँदैछौँ, तर केही छैन। अब भने रेडी छ, रेडी छ है। ल अब म कलाकार साथीहरूलाई अगाडि मञ्चमा आमन्त्रण गर्छु। मसँग एउटा मात्रै माइक्रोफोन छ, कतिवटा माइक्रोफोन चाहिन्छ? दुईवटा, तिनवटा, कतिवटा हुन्छ? अब हाम्रो प्राविधिक साथी कता जानुभयो? प्राविधिक साथीलाई अब यो माइक्रोफोनको लागि म यो स्टेजमा माइक्रोफोन उपलब्ध गराइदिनको लागि अनुरोध गर्दछु। यो समय पुग्दैछु।
सुमित्रा गुरुङ दिदी, सँगसँगै सेवा गुरुङ दाई, तारा गुरुङ, रोशन गुरुङ दाई, सुरेश दाई, सबैजनालाई त्यसै गरी तमुफुलको यो महान चाड लोसार, लोसारलाई बिदाई गर्दै लोसारलाई आउनुभएकोहरू सम्पूर्ण मेरा प्यारा प्यारा बुवा आमाहरू।
एरो गेम।
किन उहाँले हान्ने हो? पर्छ क्या, उहाँको हात त यतै आउँछ। हेरे ऊ बरु गर्छ गर्दैन ल है।
दुई हान्नु दुई।
5 आयो।
अरे यार
ल सबैले 50 हालेको होइन, ल 100 पायो है।
यो मेरो यही छ होइन 50 हान्नु पर्यो नि। ल
डबल पाउँछ भने त्यहाँ त।
हान्यो 5 3 3 आयो 6।
दुई
तिन यो पैसा कसले फाल्यो यहाँ?
आयो 6, आयो 6,
हान्नु न हान्नु,
आयो 6।
3 3 3 6 यहाँ है।
खायो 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 ल होइन उता भयो के
खायो मेरो पैसा गयो अहिले।
नमस्ते भाइ, नमस्ते। सबै मुवा? ए ल सबै ल ल भाइ घुमाऊ घुमाऊ। ल ल ल
के त यसलाई ढाल्नु पर्यो के।
त्यो बोतललाई सबै यो गिलासले सबै ढाल्नु पर्यो होइन?
अँ, तिनवटा बलले, तिनवटा बलले।
यो एउटा बलले एकचोटि ट्राई गरौँ।
अँ।
खै भाइ यता आऊ त।
उसले नै फर्स्ट लान्छ कि भने मैले चाहिँ हेरेको।
अलि यता आफ्नो भाइ साह्रो उता अगाडि नजानु। ल ल गुड। ल ल म आमा खिची बित्ती कासेदिङ
आर्थिक सहयोग
चुर्नी खिची छैन तोलाई को त लाग्यो
सदेन है वति खै कासी साई वै चाहिँ।
यो तयारी भइरहँदा म एउटा
रोशन गुरुङको सिमी नाच सबैले हेरिदिनु होला। मार क्यु कसको हो? ल सुभाष भाइको। ल
गरिदिनु होला। म हजुर माला लगाइदिनु होला। दिदी सेतो लाइदिनु होला है त। उपगुरुज्यूले उहाँलाई सेता लगाइदिनु हामीलाई 25,555 रुपियाँ प्रदान गर्नुभएको छ। धेरै धेरै सुख समृद्धिको कामना गर्न चाहन्छौँ। टङ्क प्रसाद उहाँ आउनुभएको छ।
धन्यवाद। आज खोल होसार मनाएर हामी फर्किँदैछौँ।
उहाँले आजीवन सदस्यको सदस्यता प्राप्त पनि गर्नुभएको छ र यो पनि उहाँले सम्पन्न गर्नका लागि आर्थिक सहयोग गर्नुभएको छ।
फेरि धोस्यो हौ भनेर लेख्नुपर्छ यहाँ गुरुङ भाषामा नि।